युवाहरूले अगाडि सारेका मागहरू जायज छन्। भोलि उहाँहरूले गर्ने आन्दोलनमा बल प्रयोग नगरियोस्, बल प्रयोग गरेर दबाउने कोसिस गरियो भने नराम्रो हुन्छ भन्ने स्ट्याटस मैले गोर्खाबाट आउँदै गर्दा पठाएको थिएँ। सायद यहाँहरूले पनि नोट गर्नुभएको होला। भोलिपल्ट जे नहोस् भनेको त्यही भयो र रातारात हामी गोर्खाबाट काठमाडौँ आएर हाम्रो कार्यालयको बैठक बसेर इमर्जेन्सी चाहिँ प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनु पर्यो र जेनजी युवाहरूले उठाएको चाहिँ कन्सर्नलाई, मागहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्न पर्यो भनेर वक्तव्य दियौँ। र भोलिपल्ट प्रतिपक्षीहरूको बैठक पनि, किनकि हामी त्यति बेला प्रमुख प्रतिपक्षी दल हुनुको नाताले हाम्रो जिम्मेवारी सबैलाई पनि सँगै राखेर पनि एउटा वातावरण बनाउनु थियो। र राति 10:30 बजेतिर सबै प्रतिपक्षमा भएका दलहरूलाई खबर गरेर 8:30 बजे सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक बोलाइयो र हामी त्यहाँ गएका थियौँ। तपाईँहरूलाई यो कुरा थाहा छ भन्ने नै लाग्छ मलाई। गर्दै जाँदा ढिलो भयो, तर प्रतिपक्षीहरूको तर्फबाट पनि परिस्थिति धेरै नै गम्भीर छ, सरकारले तुरुन्तै राजीनामा दिन पर्यो र वातावरणलाई सहजीकरण गर्न सहयोग गर्नु पर्यो भन्ने वक्तव्य प्रतिपक्षीहरूको तर्फबाट पनि हामीले मिडियामा लग्यौँ, तपाईँहरूलाई थाहा छ। त्यसो गर्दा गर्दै चारैतिर जुलुस आइसकेको थियो। सेक्युरिटी मसँग भएको सेक्युरिटीले अहिले बाहिर जान उचित छैन भनेपछि के गर्ने भन्ने सेक्युरिटी फोर्ससँग नै मैले तपाईँहरूलाई यो थाहा पनि होला नपनि होला, म अलिकति भन्न जरुरी ठाने। अरू सबै नेताहरू प्राय सबैलाई कोहीलाई नेपाली सेनाका अफिसरहरूले आफैले समातेर गाडीमा हालेर सुरक्षित जग्गामा ठाउँमा लाने काम भयो। प्रधानमन्त्रीलाई त हेलिकप्टरबाटै लाने काम भयो, दौडा दौड त्यो पनि। अरू अरू पनि थुप्रै नेताहरू, म मात्रै त्यस्तो भएँ, मलाई कसैले लगेको पनि कहीँ होइन, कसैले बोलाएको पनि कहीँ होइन। सिंहदरबारभित्रै थिएँ प्रतिपक्षको बैठकमा, गर्दै जाँदा ढिलो भयो, बाहिर वातावरण असहज भयो भनेर सेक्युरिटी फोर्सले चाहिँ अहिले बाहिर जान उचित छैन, कम्पेरिटिभली सुरक्षा त यहीँ छ, सिंहदरबारमै छ भनेपछि त्यहाँ बसेको र त्यहीँबाट सेनासँग सम्पर्क गरेर, प्रधान सेनापतिसँग नै सम्पर्क गरेर हामी यहीँ बस्न पर्ने भयो भनेपछि आफैले सेनासँग सम्पर्क गरेर सेनाकामा गएको म मात्रै रहेछु अहिले। तपाईँहरू यसलाई राम्रो नराम्रो सबैले मूल्याङ्कन गर्दा हुन्छ। त्यसरी गयो र त्यसले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ राजनीतिक दलहरूसँग पनि संवाद गर्ने, सम्माननीय राष्ट्रपतिजीसँग दिनमा 3 पटक 4 पटक संवाद गर्ने र परिस्थितिबारे कसरी सहज बनाउन सकिन्छ भन्ने बारेमा सुझावहरू राख्ने अवसर पनि भयो। सेनापति लगायतसँग संवाद गर्ने र परिस्थितिलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने अवसर पनि प्राप्त भयो। प्रधान सेनापतिले नै बोलाएर शीतल निवासमा राष्ट्रपतिजीले रातभरि छलफल गरेको पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। र एउटा बिन्दुमा कम्तीमा पनि अहिलेको यो भयानक एपिसोड जो भयो त्यसलाई तत्कालको लागि के हुन सक्छ भन्दा चाहिँ हामीले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको अन्तरिम सरकारको प्रधानमन्त्री अघिल्लो प्रधानमन्त्रीको सिफारिसमा गर्ने र सकिन्छ भने त्यो कुरालाई अनुमोदन संसदबाट गर्ने, भर्चुअल मिटिङ गरेर भए नै हुन्छ। मैले भनिराखेको थिएँ सांसद सबै बोलाउन समय लाग्छ भने भर्चुअलमा बसेर भए पनि संसदबाट त्यसलाई अनुमोदन गरियो भने वैधानिक ढङ्गले संवैधानिक ढङ्गले त्यो लिगल र अथेन्टिक हुन सक्छ पनि भन्यौँ, तर त्यो परिस्थिति पनि त्यहाँ बन्न सकेन। हाम्रो केही असहमतिको बावजुद अन्तरिम सरकार बन्नै पर्ने, त्यहाँ नेपाली कङ्ग्रेस अरू पार्टीहरू र पूर्व प्रधानमन्त्रीहरूको पनि उपस्थिति थियो र यो परिस्थिति बन्यो। अहिले अब हामीले यो सबै परिस्थितिको समीक्षा गरेर केन्द्रीय समितिबाट अहिलेको परिस्थितिमा हाम्रो केही संविधान ट्र्याक आउट त भएको छ, हाम्रो असहमति पनि छ, तर 6 महिनापछि निर्वाचन गर्ने घोषणा भइसकेको स्थितिमा हामी अब निर्वाचनतिर नै लाग्नुपर्ने हुन्छ। घोषित मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन होस् भन्ने कुरामा हामीले तत्कालै निर्णय गर्यौँ र त्यो घोषणा पनि गर्यौँ। हाम्रा केही रिजर्भेसन ती आफ्नो ठाउँमा छन्, तर अहिलेको आवश्यकता निर्वाचनमा सहभागी हुने, निर्वाचनको वातावरण बनाउने नै हो। निर्वाचन हुनै सकेन हामी सबै लाग्दा पनि भने के गर्ने, त्यो अर्को विकल्पको कुरा हो, तर अहिले त्यतापट्टि होइन, निर्वाचनतिर नै त्यसलाई सफल पार्नेतिर र प्रतिनिधि सभा ल्याउनेतिर नै जोड गर्नुपर्छ हामीले भन्यौँ। दोस्रो हामीले के भन्यौँ भने जेनजीले जसरी लिडरसिपहरूबारे प्रश्न उठाएको स्थिति छ पार्टीहरूका, प्रमुख पार्टीहरूका, त्यसलाई पनि हामीले कुनै न कुनै रूपले सम्बोधन गर्नुपर्छ भनेर नै केन्द्रीय समिति भङ्ग गर्ने, आयोजक समिति बनाउने, अध्यक्ष पद छोड्ने, संयोजक हुने, अधिवेशनमा जाने र लिडरसिप नै बदल्न परे त्यही प्रक्रियाबाट लिडरसिप बदल्ने। मैले बडो प्रष्टसँग आफ्नो केन्द्रीय समितिको बैठकमा भनेको थिएँ। आज तपाईँ सम्पादकहरूको अगाडि पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, मैले इतिहासमा गरेका आन्दोलनहरू, गरेका भूमिका र नेतृत्वहरू र मेरो नेचरले म निष्क्रिय बस्ने, पलायन हुने, रिटायर्ड लाइफ बिताउने त मेरो हुँदैन। मेरो नेचरले पनि दिँदैन, इतिहासको आवश्यकताले पनि दिँदैन। तर म अध्यक्ष पद पार्टीको प्रमुख भइ नै राख्नुपर्छ भन्नेमा म अब छैन। मैले केन्द्रीय समितिमा प्रष्टसँग भनेको छु। तपाईँ सम्पादक साथीहरूसँग पनि चाहिँ म भन्न चाहन्छु, एउटा निश्चित प्रक्रियाभित्रबाट नयाँ नेतृत्व निर्माण गर्ने र पुरानो नेतृत्वले भिन्न भूमिकामा गएर पनि देशलाई निकास दिने पहल गर्नुपर्छ भनेर नै आयोजक समिति र संयोजकमा लगिएको र अधिवेशनमा लगिएको हो। अब अहिले राष्ट्र धेरै ठुलो सङ्कटमा भएको हुनाले हामी सबै देशलाई माया गर्नेहरू, सबै राष्ट्रवादी शक्तिहरू, सबै लोकतन्त्रवादी शक्तिहरू एक हुनुको कुनै विकल्प मैले देखेको छैन। अहिले पनि हामीले अहङ्कारै प्रस्तुत गर्यौँ, आफ्ना कमी कमजोरी स्वीकार्न हिचकिचायौँ भने देश अझ ठुलो दुर्घटनामा जाने खतरा छ। हामीलाई लागेको छ हाम्रो पार्टीलाई र संयोजकको हैसियतले मलाई अझै पनि हामीले अहङ्कारै प्रदर्शन गर्यौँ, हाम्रा गल्ती भए, हामीबाट त्रुटि भए भनेर इमान्दारिता साथ आफ्ना कमी कमजोरी केलाउने, सच्याउनेतिर हामी गएनौँ भने झन् ठुलो दुर्घटनामा पर्न सक्छ। त्यसकारण म आज तपाईँ सम्पादकहरू मार्फत देशका सबै राजनीतिक दलहरू, सबै लोकतन्त्रवादी शक्तिहरू, सबै देशभक्तहरू, नागरिक समाज, सबैलाई पनि म अपिल गर्न चाहन्छु, हामी सबै एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनेतिर योगदान गरौँ। हामी सबैले योगदान गरौँ र राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता, अस्मिता, स्वाधीनताको रक्षा गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। र तपाईँ सबै सम्पादक पत्रकार साथीहरूलाई पनि बिना कुनै उत्तेजना, बिना कुनै आवेग हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्न आफ्नो ठाउँबाट योगदान गरौँ। अहिले निर्वाचन घोषणा भएको छ। यो निर्वाचन सम्पन्न गर्नको लागि पनि सबै राजनीतिक दल, प्रेस जगत, नागरिक समाज, बौद्धिक जगत सबै एक भएर नलागिकन यो निर्वाचन सफल र सम्पन्न हुन सक्दैन। निर्वाचन सफल पार्न पनि र भोलि यही संविधान यथास्थितिमा काम गर्दैन भन्ने कुरा अब प्रमाणित भइ नै सक्यो। नयाँ ढङ्गले संविधान परिमार्जन संशोधन जे जे भने पनि गर्न पनि राष्ट्रिय सहमति नै आवश्यक छ। राष्ट्रिय सहमति र समझदारीबाट मात्रै हामीले विगतमा पनि ठुल्ठुला सङ्कटहरूको समाधान गरेका छौँ। पक्कै पनि 10 वर्षको जनयुद्ध निकै जटिल र चुनौतीपूर्ण परिघटना थियो, तर हामीले अन्ततः राष्ट्रिय सहमतिबाट नै त्यसको पनि शान्ति सम्झौता हुँदै अगाडि बढेर समाधान गर्यौँ। संविधान बनाउने बेलामा पनि सजिलो थिएन, अप्ठ्यारै थियो, तर त्यति बेला पनि हामी सबै मिलेर नै त्यो राष्ट्रिय सहमतिको आधारमा संविधान घोषणा पनि गर्यौँ। जटिल थियो मधेसमा, तर मधेसको जनता र दलहरूलाई पनि विश्वासमा लिएर त्यति बेला मैले अगाडि जाने अवसर, त्यसको नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेँ। त्यो समाधान भयो। चुनाव त्यस्तै थियो, हामीले राष्ट्रिय सहमतिबाट नै निर्वाचन प्रक्रियातिर पनि अगाडि गयौँ। भूकम्प गयो, भयानक ठुलो धनजनको क्षति भयो। हाम्रो दल त्यति बेला पनि प्रतिपक्षमा थियो, यहाँहरू सबैलाई सम्झना नै होला। प्रतिपक्ष अब यो राष्ट्र यति गम्भीर सङ्कटमा भएको बेलामा सत्ता पक्ष प्रतिपक्ष भन्ने हुँदैन। पहिला जनताको चाहिँ जो पीडा छ त्यसमा मलमपट्टि लगाउन सबै एकजुट हुन जरुरी छ भनेर मैले सदनको रोस्टमबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई अगाडि बढ्नुहोस्, हाम्रो पुरा साथ हुन्छ भनेर हामी एउटै हेलिकप्टरमा सबै ठाउँमा गएर कहाँ कहाँ कति क्षति भएको छ त्यसको आकलन गरियो, राहत उपचार र पुनर्स्थापनाको निम्ति मिलेर काम गरियो र एक हदसम्म हामी सफल भयौँ र त्यही परिस्थितिले संविधान निर्माणमा पनि राष्ट्रिय सहमति जुटाउन मद्दत गर्यो। आज फेरि एउटा ठुलो सङ्कटको स्थितिमा राष्ट्र आइपुगेको छ। यति बेला हामी सबैले, म त भन्छु, हामी यो जेनजी आन्दोलन हुनु अगाडि नै पनि हामीले पार्टीमा समीक्षा गरेर गल्ती त भयो, हामीबाट पनि गल्ती कमजोरी भयो, हामीबाट जनताले जे आशा अपेक्षा गरेको हो त्यो अनुसार हामीले सम्बोधन गर्न सकेनौँ। पछिल्लो पटक पक्कै पनि हामीले प्रयास गऱ्यौँ, त्यो पर्याप्त भएन। त्यसकारण फेरि हामी जनतासँग नै जोडिनु पर्ने हुन्छ, जनताका भावनासँग नै हामी एकाकार हुनुपर्छ भनेर अभियान चलायौँ पनि। हाम्रो अहिले भनाइ यति ठुलो अप्ठ्यारो स्थितिमा नेपाल परेको बेलामा सबै राजनीतिक दलहरूलाई पनि आफ्नो आत्मसमीक्षा पहिला गरौँ, कहाँ चुक्यौँ हामी, गल्ती कहाँ भयो, जनताको अगाडि खुलस्त राखौँ, गल्ती भयो, कमजोरी भयो, सच्याउने जिम्मा पनि राजनीतिक दलकै हुन्छ। अन्तत लोकतन्त्रमा आजको दुनियाँमा राजनीतिक दललाई पुरै माइनस गर्छु भनेर पनि यो हुने कुरा पनि होइन, तर राजनीतिक दल यथास्थितिमा रहन खोजे भने दुर्घटनाबाट बच्ने स्थिति पनि छैन। त्यसकारण सबैले पहिलो काम आत्मसमीक्षा गर्नेतिर लागौँ, कहाँ त्रुटि भयो त्यसलाई पत्ता लगाउँ र हामी सबै हिजो शान्ति सम्झौताका सहयात्रीहरू, संविधान सभाका सहयात्रीहरू, गणतन्त्रका सहयात्री सबै र अहिले जेनजी आन्दोलनमा सुशासन चाहियो, भ्रष्टाचार रोकिनु पर्यो, व्यथिति रोकिनु पर्यो भन्ने ती युवा पुस्तालाई समेत विश्वासमा लिएर उनीहरूसँग समेत सहमति कायम गरेर एउटा राष्ट्रिय सहमतिबाट चुनावको बाटोमा, राष्ट्रिय सहमतिबाट संविधान संशोधनको बाटोमा, राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा र सुदृढीकरणमा एक हुनुको विकल्प चाहिँ हामीले कम्तीमा म अहिले तपाईँहरूको अगाडि बोल्दैछु, मैले चाहिँ देखेको छैन। अहिले पनि अहङ्कार गरेर एकले अर्कालाई दोषारोपणतिरै जाने गरियो भने यो राष्ट्रको निम्ति, जनताको निम्ति दुर्भाग्यपूर्ण हुन जान्छ। म त्यसकारण सबै साथीहरूलाई यो विषयमा राष्ट्रिय सहमति बनाऊ र जाउँ। अन्तिममा म अब सकेँ, म तपाईँहरूको कुरा सुन्न म बढी इच्छुक पनि छु। एउटा भाष्य बनेको देख्दा हामीलाई चित्त त दुखिराखेकै छ। एउटा भाष्य बनाइएको छ, तीन पार्टी तीन नेता उस्तै हुन्, यिनलाई चाहिँ भनेर जस्तो भाषा बनाइएको छ, हामीलाई चित्त त दुखेकै छ। सुशासनको निम्ति सरकारमा हुँदा अभियान चलाएर बिचौलिया र दलालको सेटिङ भत्काउन खोज्ने पनि उस्तै, तिनैलाई बचाउनको निम्ति संविधान मिचेर सरकार बनाउने पनि उस्तै, सडकमा गएर खबरदार यस्तो हुनेवाला छ है केही समयपछि। अहिले म आफ्नै विगतका मन्तव्यहरू यसो सुन्यो भने ज्योतिषीले भने जस्तो ठ्याक्कै जे भनेको त्यही भएको जस्तो लागेको छ। बुझाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि नभएको लागेको छ। तर फेरि भाषा बनेको छ, सबै उस्तै नै हुन्। कमी कमजोरी भयो, गल्ती भयो भनेर केन्द्रीय समितिबाट आत्मालोचनाको डकुमेन्ट पास गरेर अनि तराईको चाहिँ गर्मीमा गएर जनताको बिचमा महिनौ दिनसम्म जनतालाई अपिल गर्ने, माफी माग्ने पनि उस्तै, अनि भ्रष्टाचारीलाई बचाउने र राम्रो काम गर्नेलाई नसिहत दिने पनि उस्तै भन्दा चित्त त दुखेको छ। म तपाईँ पत्रकार साथीहरू तपाईँहरूले बुझ्नु भएको छैन जस्तो पनि लाग्दैन, तपाईँहरूले बुझिराख्नु भएको छ। तर भन्न कता कता म गिरिजा बाबुलाई सम्झिराखेको छु। अहिले पत्रकारको सन्दर्भमा एकचोटि 46 सालको आन्दोलनको क्रममा उहाँले पत्रकार के भएको हो भनेर टाइकुन भाइ भनेका छन्। म त्यो भाषा त मैले प्रयोग गर्न सक्ने मेरो त्यो गिरिजा बाबुको जत्रो स्ट्याटस त होइन, तर म पत्रकार साथीहरूले पनि सत्य तथ्य के हो भन्ने कुरा भनिदिनु पर्यो। यो नेरेटिभ जो सत्य होइन, जो तथ्य होइन, त्यो एउटै हो, कता कता एउटै हो, एउटै हो भन्ने कुरा म जसले अब नेतृत्व छोड्न म तयार भएँ भनेर हिँडेको छु त्यो पनि उस्तै, ज्यानजाला नेतृत्व छोड्दिन भन्ने पनि उस्तै हो त। जसले राष्ट्रिय सहमतिको निम्ति अपिल गरेर अगाडि बढिराखेको छ त्यस्तै, सहमति हुनै सक्दैन भन्ने पनि उस्तै। यो चाहिँ होइन। म तपाईँहरूसँग अपिल गर्छु, सत्य र तथ्यको आधारमा तपाईँहरूले जनतालाई भनिदिनुपर्छ। अन्तिममा फेरि पनि अहिलेको आवश्यकता निर्वाचन सफल पार्नको लागि सबै एकजुट हुनु हो। भोलिको आवश्यकता सबै मिलेर संविधान संशोधन गरेर जेनजी युवाहरूको भावना र मागलाई पनि सम्बोधन गर्ने गरी चाहिँ सहमतिको आधारमा संविधान संशोधन गर्नु दोस्रो आवश्यकता हो। तेस्रो, यो राष्ट्र हाम्रा पुर्खाहरूले धेरै ठुलो त्याग तपस्या गरेर बचाएर राखेको राष्ट्र आज निकै नै अप्ठ्यारो ठाउँमा पुगेको छ। यसको रक्षा पनि राष्ट्रिय सहमतिबाट आम जनतालाई एकताबद्ध गरेर मात्रै गर्न सकिन्छ, अर्को कुनै विकल्प छैन भन्ने मलाई लाग्छ। र म यो अपिल पनि सबैलाई र तपाईँ सम्पादक साथीहरूलाई गर्न चाहन्छु। धन्यवाद। अब म तपाईँहरूको कुरा सुन्छु। हस्, राष्ट्र सङ्कटमा छ भन्ने पनि भयो, त्यसमा चाहिँ करिब करिब मैले बुझ्दा सबैको नै सहमति देखियो, अप्ठ्यारोमा पर्यो भन्ने कुरामा। तर समाधान र निकास के भन्ने बारेमा केही साथीहरूले भन्न खोज्नुभयो, पहिला तपाईँहरूले पद छोडिदिनु पर्यो र नेताहरूले चाहिँ छोडिदिएपछि त्यहीँबाट सुरु हुन्छ भन्ने खालको भाव व्यक्त गर्नुभयो। एक थरी साथीहरूले हिजो पनि र आज पनि तपाईँहरूले अलि लचिलो भएर सबैलाई समेट्ने गरेको, तपाईँ अगाडि आएर समेट्नु पर्यो पनि भन्नुभयो। म दुवै थरी साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। अब विषयलाई प्रस्तुत गर्ने हिसाबले मैले अब लामो बोल्न पर्ने लागेन।
पुरुषोत्तम दाहालले जे भन्नुभयो, जसरी भन्नुभयो, मेरो मनभित्र अहिलेको देशको राष्ट्रिय सङ्कट भनेको के हो, के कारणले पैदा भयो, यो किन धेरै गम्भीर छ, इतिहासकै सबभन्दा चाहिँ कठिन मोडमा नेपाल छ भन्दाखेरि मैले उहाँले भन्न खोज्नु भएको कुरासँग मेरो बुझाइ सबभन्दा बढी मिलेको महसुस गरेँ। तपाईँहरू सबैले बुझ्नुहोला, मैले योभन्दा बढी बोल्नु त्यति उचित हुँदैन अहिले, त्यसले तपाईँ हामी कसैलाई पनि फाइदा गर्दैन भन्ने छ मेरो। तर राष्ट्र सङ्कटमा छ, धेरै चिजहरूमाथि प्रश्नहरू उठेका छन्। त्यसकारण तपाईँहरूले जे राख्नु भएको छ ती कुराहरूप्रति मेरो मूलभूत रूपमा समर्थन नै छ। 23 र 24 के हो भनेर एकजना चाहिँ मित्रले अलिक कडा राख्नुभयो। हामीले पनि ठ्याक्कै 23 गते जेनजी युवाहरू र नेपाली जनताको पनि सरकारप्रति, राज्यप्रति, पार्टीहरूप्रति असन्तुष्टिको अभिव्यक्तिका रूपमा, एउटा आन्दोलनको अभिव्यक्तिको रूपमा नै हो। त्यो पवित्र पनि छ, त्यो महान पनि छ। त्यसले झकझकाइदियो हामी सबैलाई। त्यहाँसम्म जसरी चाहिँ नरसंहार भयो त्यो दुःखद छ, त्यो भर्सना योग्य छ र ती शहीदहरूलाई हामीले महान शहीद भनि नै सकेका छौँ। 24 गते बिहानसम्म रियल जेनजीहरू चाहिँ आन्दोलनलाई सकारात्मक र रचनात्मक बनाउने कोसिसमा थिए, तर 11-12 बजेपछि उनीहरूको हातबाट सबै चिज अर्को ठाउँमा पुग्यो र विध्वंसतिर गएर नेपालको इतिहासमै सबभन्दा ठुलो विध्वंस भयो 2-4 घन्टाभित्रै। त्यसलाई हामीले विध्वंस नै भनेका छौँ र त्यसका दोषीहरूलाई अनुसन्धान गरेर उच्चस्तरीय छानबिन गरेर कारबाही गर्नुपर्छ भनेका छौँ। अहिले पनि हामीलाई यो नै सही हो भन्ने लाग्छ। अब त्यो विध्वंस गर्ने रातारात भएको थियो भन्दा होइन, त्यसको पछाडि पक्कै पनि लामो तयारी योजना सबै थियो भन्ने कुरा देखिएकै छ। त्यसकारण मैले भन्न के खोजेको हो भने यसको समाधान गर्न शान्ति लोकतन्त्रका पक्षधरहरू, खालि राजनीतिक दल मात्रै मैले भनेको होइन, तपाईँहरूले राजनीतिक दल मात्रै भनेको हो कि भने जस्तो गरी पनि प्रश्न गर्नुभयो। यो राष्ट्रिय अप्ठ्यारो र सङ्कटको स्थितिको समाधानको निम्ति सर्वपक्षीय राजनैतिक सहमति आवश्यक छ भनेको सर्वपक्षीय, त्यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राष्ट्रिय जीवनमा चाहिँ योगदान गरेका त्यस्ता व्यक्तित्वहरू समेतको राष्ट्रिय राजनैतिक सहमतिको निम्ति राष्ट्रिय राजनीतिक सम्मेलन भनेर हुन्छ या के भनेर हुन्छ, एउटा सोचे सम्झेको निष्कर्षमा, गहिरो निष्कर्षमा पुग्न जरुरी छ भन्न खोजेको। चुनाव सम्पन्न गर्नको लागि पनि त्यस खालको सहमति समझदारी आवश्यक छ। चुनाव हुन सक्ने स्थिति भएन भने के गर्ने भन्नको निम्ति पनि त्यस्तो सर्वपक्षीय राजनैतिक समझदारीको प्लेटफर्ममा हामी जान जरुरी छ भन्न खोजेको हो। मैले योभन्दा बढी नभनिकन तपाईँहरूलाई केसम्म भन्न सक्छु र भन्नुपर्छ भन्ने लागेको छ भने मेरो सबै राजनीतिक दलसँग संवादमा छु म। सबै राजनीतिक दल ठुला साना सबैसँग र जेनजीका रियल जेनजी प्रतिनिधि जसले 23 गतेको आन्दोलनको निम्ति शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै सीडीओ कार्यालयमा गएर सहमति लिन जाने, स्वीकृति लिन जाने जेनजी युवादेखि तपाईँहरूले यहाँ अहिले चर्चा गर्न खोज्ने प्राय सबै जेनजी प्रतिनिधिहरूसँग पनि म संवादमा छु। तपाईँहरूलाई यो पनि जानकारी होस्, किनभने जेनजी, जेन्युन जेनजीलाई पनि विश्वासमा नलिकन अब फेरि हामी राष्ट्रिय सहमतिको वातावरण बनाउन सम्भव छैन।
रियल जेन्जीलाई विश्वासमा लिएर मात्रै फेक जेन्जीलाई एक्सपोज गर्न सकिन्छ, जो कहीँ न कहीँबाट परिचालित सञ्चालित या के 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 भन्ने चर्चा जो चलिराखेको छ, तपाईहरुले पनि कुनै न कुनै रूपमा त्यसलाई व्यक्त गरिराख्नु भएको छ। त्यो रियल जेन्जीलाई विश्वासमा लिएर उनीहरूका जेन्युन डिमान्डलाई सम्बोधन गर्ने उपाय खोजेर मात्रै रोक्न सकिन्छ। फेरि यो जेन्जी भनेको एउटा उमेर समूह युवा, यो नेपालको मात्रै परिघटना होइन, हामी सबैलाई थाहा भएको यो इन्टरनेसनल फेनोमेना भएर आयो। पहिला पहिला समाजवादलाई हामी क्रान्तिलाई अन्तर्राष्ट्रिय फेनोमेना भन्थ्यौँ क्या, परिघटना भन्थ्यौँ। अहिले त जेन्जी आन्दोलन अन्तर्राष्ट्रिय परिघटना, फिलिपिन्समा पनि त्यही छ, इन्डोनेसियामा पनि त्यही छ, नेदरल्यान्डमा पनि त्यही छ, तपाईँ अहिले त भारतको लद्दाखमा पनि त्यही छ, श्रीलङ्कामा पनि त्यही छ, बङ्गलादेशमा पनि त्यही छ। भनेपछि यो नेपालमा विचित्र भयो भन्नुपर्ने पनि कुरा छैन। यो इन्टरनेसनल फेनोमेनामा कसले लगानी गरेको छ, यसलाई कसले प्रोभोक गरेको छ, जेन्युन युवाहरूको आकांक्षालाई मनोविज्ञानलाई सम्बोधन गर्न सम्बन्धित देशका सरकारले कहाँ कहाँ गल्ती गरे, यो सबै कुराको इन्टरनेसनली अध्ययन हुनु पर्यो। यो नेपालको मात्रै अध्ययनले यसको तहसम्म पुग्न सकिँदैन। अन्तर्राष्ट्रिय रूपमा नै यो फेनोमेना कसरी जन्मेको छ, सूचना प्रविधिसँग, इन्फर्मेसन टेक्नोलोजीसँग यसको के रिलेसन छ, यो सबै कुरा र त्यसको सञ्चालन कहाँबाट कसरी भएको छ। मैले एकजना बुद्धिजीवीको इन्टरभ्यू, भारतीय बुद्धिजीवीको एकजनाको चाहिँ मैले हेरेँ, तपाईँहरूले पनि सायद हेर्नुभयो होला। उहाँले के भन्नु, नेपालमा के भएको यो दुई दिनमै केही घन्टाभित्रै नै यत्रो ठुलो असाधारण परिघटना किन भयो, के हो यो भन्दा उहाँले के भन्नुभएको छ भने यो चटपटे विस्फोट हो। चटपटे विस्फोट भन्ने शब्द प्रयोग गर्नुभयो र उहाँले व्याख्या गर्नुभयो, चटपटे भनेको यसमा सरकारका गलत क्रियाकलापबाट असन्तुष्ट मान्छेहरूको जमात छ, यसमा राजावादीहरू चाहिँ फेरि राजतन्त्र पुनर्स्थापना गर्न चाहनेहरू पनि त्यहाँ सक्रिय रूपले लागेका छन्। पार्टीभित्रै असन्तुष्ट भएका हरेक पार्टीभित्रको असन्तुष्ट पक्ष पनि कुनै न कुनै रूपमा त्यसमा सहभागी भएका छन्। अनि विभिन्न चाहिँ देशी विदेशी सङ्घ संस्था, एनजिओ आइएनजिओहरू पनि त्यसमा आफ्नो इन्ट्रेस्ट अनुसार सहभागी छन्। त्यस कारण एउटा कसैको मात्रै भन्न मिल्दैन, यो चटपटे विस्फोट भयो भने जस्तै यसमा धेरैले धेरै इन्ट्रेस्टहरू थिए, तर जेन्युन युवाहरू चाहिँ 24 गते दिउँसो पुग्दा नपुग्दै त्यसबाट पछि हटेकै थिए। गलत भयो है, घुसपेट भयो, गलत भयो, हामी छैनौँ, तर सुन्नेको त्यो परिस्थितिमा जो गएको छ। त्यसकारण मैले पुरुषोत्तमजीको भनाइ गम्भीर छ है, त्यहीँ त्यसैको वरिपरि छ कहीँ न कहीँ सत्य, कारण हामी सबैले त्यसको त अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो आन्तरिक मुख्य हो कि बाह्य मुख्य हो भनेर सोध्नुभयो। 23 गते आन्तरिक मुख्य हो, 24 गते बाह्य मुख्य हो। ल एकदम सरल भाषामा भन्ने हो भने भएको त्यही हो। कारण हामी गम्भीर हुनुपर्ने कुरा के छ भने हामी भूराजनीति भनेर धेरै चर्चा गर्छौँ। हामी एउटा दुईटा विशाल छिमेकी र पश्चिम शक्तिहरूको ट्रायङ्गुलर उसमा परेका छौँ। हाम्रो भू अवस्थिति नै त्यस्तो छ, उहिलेदेखि पनि हामीले भोगेकै कुरा हो। तर अहिले IT सहित सूचना साम्राज्य भनिन्छ। सूचना साम्राज्य, सूचना त एक ठाउँमा केन्द्रित एकाधिकार जस्तो छ नि सूचनामा त। साम्राज्यवाद हिजो सिधै फौज लिएर आउने र हमला गर्ने हुन्थ्यो, अहिले सूचनाबाट नै हमला हुने स्थिति जो बनेको छ, यो विचारणीय छ। अब तपाईहरुले यो पनि सोध्नुभयो हैन, त्यो दिन तपाईँहरू भएको के हो भनेर पनि म डिटेलमा भन्न मैले अघि नै भने त्यति धेरै आवश्यक छैन। मैले यति त भने, हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो सत्य। हामीलाई कसैले लग्या होइन, खोज्दै गइयो। अब गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो, उही चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु मैले बुझेको त्यही हो। अब त्यसकारण हामीलाई जे भए पनि मैले भन्दा कहिलेकाहीँ के भन्ने गरेको छु भने हामी बचियो कसरी भन्छु कि मैले बचियो कसरी भन्ने कुराको जवाब हामीलाई सेनाले बचाएको हो कि, हामीलाई जनताले बचाएको हो कि, हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि, कसले बचायो? अल्टिमेटली हेर्दा त सेनाले बचायो। तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ, बडो विचित्र लाग्छ। हामीलाई त बचायो, मैले त्यसो भएर धन्यवाद, कमसेकम हामीलाई बचायो, त्यसको लागि त धन्यवाद दिनै पर्यो। हामी बचेर निक्लेर आइयो नि त। नबचाउन चाहेको भए त हामी त के अरे मुठीको ऊ जस्तो भएको थियो नि, किचिक्क पार्दै त हामी किचिक्कै हुने ठाउँमा पुगेका थियौँ। त्यसो त भइएन, के कारणले भइएन होइन। जे भए पनि सेनाकै हेडक्वार्टरमै बसेर सकुशल आउँदा त सेनालाई धन्यवाद त दिनै पर्यो नि। तर गहिरिएर विचार गर्दा हामीलाई भूराजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको हो भन्ने जस्तो लाग्छ मलाई, नत्र बच्ने स्थिति थिएन। सबैको एउटै कुरा भएको भए त हामी जे पनि हुन सक्थ्यो। त्यसकारण अब सुशीलाजीको समर्थन इत्यादि भन्नुभयो होइन, सुशीलाजीको नाम जेनजीको त्यो डेस्कर्डबाट भोटिङ गरेर धेरैले सुशीलाको पक्षमा, अरू पनि थिए, बालेन आफू तयार नभएपछि सुशीलामा नै चाहिँ युवाहरूको समर्थन भनेर आएपछि हामीले त्यति बेला डक्ट्रिन अफ नेसेसिटीको खुब चर्चा गरियो। त्यहाँ डक्ट्रिन अफ नेसेसिटी भयो, राष्ट्रपतिले धारा 62 61 62मा जे प्रावधान छ त्यो प्रावधानलाई टेकेर आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति, त्यो केपी ओली जो चाहिँ सेनाले हेलिकप्टरमा हालेर हेटौँडा वा कता पुर्याएको भए पनि उहाँ नै काम चलाउ प्रधानमन्त्री हुनुहुन्थ्यो। फेरि त्यो प्रधानमन्त्रीको सिफारिस चाहिन्थ्यो, राष्ट्रपतिजीले प्रधानमन्त्रीलाई भेटेर सिफारिस ल्याइसक्नु भएको रहेछ। मलाई हिजो मैले केपीजीको भाषण सुने, उहाँले बडो चाहिँ आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो। तर हामीलाई त्यति बेला जे कागज देखाइयो, प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने त उहाँले दिनुभएको थियो त, अनि अहिले यो पनि मान्दिनँ त्यो पनि मान्दिनँ भन्नुको तुक हुन्छ र? राजनीतिमा चाहिँ न्यूनतम रूपले पनि नैतिकता के हो भने प्रधानमन्त्री त्यति बेला केपी ओली नै हुनुहुन्थ्यो, केपी ओलीको लिखित सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभएको हो। अब यो सरकार हाहुमा भन्न मिल्छ त? हामीले बरु मिल्ला अलिअलि, केपीजीले त भन्नै मिल्दैन, उहाँ नै सिफारिसकर्ता हो, उहाँकै सिफारिसमा टेकेर राष्ट्रपतिजीले नियुक्ति गरेको हो। त्यसकारण चाहिँ हामी त्यसको साक्षी भइयो। त्यति बेला हामी साक्षी थियौँ, साक्षी छौँ, त्यो कुरा हो। अर्को अब हाम्रो उमेशजीले अलिक कडा भन्नुभयो जस्तो लाग्यो, तपाईँले त्यति कडा चाहिँ भन्न पर्दैन थियो जस्तो लाग्यो मलाई, तैपनि तपाईँलाई लागेको कुरा भन्नुभयो, मेरो केही भन्नु छैन, तपाईँले सिधा सिधा भन्नुभयो। सबै साथीहरूलाई म